यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ मेरो सफाइ अभियान 2025मा। र आज म अलि माथि गएर आएँ अनि मेरो मर्निङ वाकसँगै यो फोहोर टिप्दै हिँड्दैछु, हेर्नुहोस्। अनि यो फोहोर टिप्दै हिँड्दाखेरि चाहिँ धेरैजनाले के बुझ्नु भएको रहेछ भन्दाखेरि म प्रायः थामडाँडा जान्छु यहाँ, मेरो मर्निङ वाकको लागि पनि सजिलो भएको कारणले गर्दाखेरि। अनि अरूले चाहिँ मलाई थामडाँडा सफाइ अभियान गरेको भन्ने बुझ्नु भएको रहेछ। मेरो चाहिँ कुनै स्पेसिफिक ठाउँ भन्दाखेरि पनि अलिकति यो फोहोर नफाल्नको लागि सचेतना जगाउनको लागि मात्रै हो। मेरो कुनै स्पेसिफिक ठाउँ सफाइ गर्ने भन्ने चाहिँ होइन, तर अब मेरो यहाँबाट अलि नजिक अनि अलिकति मलाई मनपर्ने ठाउँ थामडाँडा भएको कारणले र मेरो मर्निङ वाक जानलाई पनि सजिलो भएको र अत्याधिक मात्रामा त्यहाँ फोहोर भएको कारणले गर्दाखेरि पनि म प्राय गरिकन त्यहाँ जाने गर्छु। मेबी मेरो अनुभवमा चाहिँ 95% होइन, त्यति चाहिँ म माथि नै जान्छु। र अब अन्य ठाउँमा जाँदाखेरि पनि म कुनै ठाउँमा गएँ भने त्यही ठाउँमा पनि गर्छु, मलाई यही ठाउँ भन्ने होइन। अनि अहिले चाहिँ म विशेष गरिकन यहाँ कहाँनिर छु भन्दाखेरि यति बेला यो पानी ट्याङ्की, कमेरे डाँडा भन्छौँ नि हामी, पानी ट्याङ्की। हेर्नुहोस्, म पानी ट्याङ्की नजिक छु, यहाँ नजिकै छु। यो चाहिँ पानी ट्याङ्की हो। यहाँबाट गएको पानी ओखलढुङ्गा बजारभरिका मानिसहरूले पिउने गर्छौँ हामी। अनि आज मैले यहाँ किन चाहिँ गरिरहेको छु भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ माथि यो तार हो है, यो माथि देखेको मैले राम्रोसँग देखाउन सकिनँ। यो चाहिँ बिजुलीको तार हो र यो चाहिँ रुख हो। हेर्नुहोस्, बिजुलीको तार चाहिँ रुखभित्र अब यी यस्तो छ। अनि अहिले पछिल्लो समय चाहिँ विद्युतको दुर्घटना घट्ने क्रम चाहिँ एकदम बढ्दो छ। अनि यो जङ्गलमा मलाई जहिले पनि डर लाग्छ। मैले विद्युत कार्यालयलाई पनि भनेको छु। अनि विद्युत कार्यालयसँग मैले विद्युतको प्रमुखसँग पनि अन्तर्वार्ता लिएको छु। तपाईँहरूले सायद चाँडै सुन्नुहुन्छ होला आफ्नो एफएममा। यस्तो छ अवस्था, हेर्नुहोस्। यहाँ कतिवटा रुख चाहिँ यो तारले छोएको छ। म यतातिर हेर्दाखेरि, हिँड्दै गर्दाखेरि चाहिँ एकदम डर लाग्छ। यसको बारेमा मलाई त्यति धेरै थाहा छैन, नलेज छैन, तर मैले जानेको चाहिँ यो तारले चाहिँ रुख छुयो भने, त्यो रुखमा कसैले छोइदियो भने चाहिँ करेन्ट लाग्छ भनेर चाहिँ सुनेको छु। र यो यसरी रुखमा ऊ त्यो तपाईँलाई म देखाऊँ, योहरू चाहिँ तार हो यहाँ नजिक भएको चाहिँ। तर एकदमै यो चाहिँ डेन्जर छ, एकदम जोखिम छ। यसको लागि सम्बन्धित निकायको चाँडै ध्यान जाओस् भन्ने मेरो अनुरोध छ। र अन्तत हामी कसैले पनि फोहोर फाल्दैनौँ भने कतै फोहोर पनि हुँदैन, कसैले सफाइ पनि गर्नुपर्ने आवश्यकता हुँदैन। र यो चाहिँ हामी कतै फोहोर फाल्छौँ भने मेरो घर वरिपरि त सफा छ, ठिकै छ भन्छौँ होला, तर अहिले हेर्नुहोस्, संसारभरि नै कति धेरै यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि असर परिरहेछ। नेपालमै पनि अहिले बर्खामा पानी नपरेर धेरै ठाउँहरूमा रोपाइँ रोकिएको अवस्था, सुक्खाग्रस्त घोषणा गर्नुपर्ने अवस्थाहरू छन्। यो किन भयो भन्दाखेरि सबै जलवायु परिवर्तनको कारणले गर्दाखेरि हो। त्यसकारण हिजो म अस्ति एउटा रुम्जाटारमा गएर एकजना दाईहरूसँग अन्तर्वार्ता गर्दै थिएँ र उहाँहरूले भटमास छर्नु भएको थियो। अनि त्यो भटमासमा चाहिँ सबै ढुकुरले खाइदिएर उहाँ रुङ्न जानुभएको थिएछ। अनि उहाँसँग कसरी यस्तो भयो भन्दाखेरि उहाँले सबै मकै पनि कागले खाइदिने, अहिले त सकायो, यो सबै जलवायु परिवर्तनको कारणले हो भन्दै हुनुहुन्थ्यो। अनि म झसक्क भएँ मनमा। अनि जोखिम अझ बढी खतरा चाहिँ हामीले नै निम्त्याएका हौँ भन्ने लाग्छ र यसको लागि चाहिँ हामी सबै सचेत हौँ भन्नको लागि पनि मेरो सफाइ अभियान हो। मलाई सुन्नुभएको लागि धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिन अप्ठ्यारो नमान्नु होला। धन्यवाद।